फोका हो पानीको फोका, यो देह हाम्रो पानीको फोका हो, पानी हो, दुई दिनको झोला हो, दुई दिनको झोला हो, दुई दिनको। भक्तवत्सल भगवानको।
सुन्दर भजन श्रवण गर्दै थियौँ। सज्जन, यहाँ महात्म्यको चर्चा चल्दैछ। यदि महात्म्य बुझिएन भने केही पनि बुझिँदैन। कुनै पनि कुराको जबसम्म महत्त्व जानिँदैन तबसम्म त्यो प्रति आफ्नो आकर्षण हुँदैन, त्यसप्रति अनुराग हुँदैन हाम्रो। ठिक तरिकाले बुझ्नुपर्छ, महत्त्वलाई बुझ्नुपर्छ। यसै विषयमा एउटा सानो दृष्टान्त सुनौ। एकजना व्यक्ति ससुराली जानुभएछ। टाढाबाट जानुभएको थियो होला, पहाडको बाटो। सासु आमाले ज्वाइँ आउनुभयो टाढाबाट भनेर बाँसको तामा पकाउनु भएछ। तामाको सब्जी मिठो मानेर खाए ती व्यक्तिले, भोकाएर पुगेका थिए होलान् टाढा बाटो। आमा, यो के को सब्जी हो भनेर त्यो ज्वाइँ साहबले सोध्नु भएछ। ज्वाइँ, यो बाँसको तामा हो भनेपछि त्यो ज्वाइँले बुझ्नु भएछ यो बाँसको सब्जी हो भन्ने कुरो। साह्रै मिठो भएछ, पहिले खानुभएको थिएन होला। अब केही दिन बसेर घर फर्केर आउनु भएछ। घर फर्केर आए पछाडि उहाँले विचार गर्नुभयो, बाँसको सब्जी कति मिठो खुवाउनु भएको थियो सासु आमाले, साह्रै मिठो सब्जी हुँदो रहेछ भनेर घरमा जति पनि लगाएका बाँसका थाङ्ग्राहरू थिए सबै भत्काएर चाहिँ चाना चाना पार्नु भएछ भक्तवत्सल भगवानको। र त्यो बाँसका ती चाना सब्जीको जस्तो बनाएर श्रीमतीलाई भन्नुभएछ, यो पकाऊ, यो साह्रै मिठो खुवाउनु भयो तिम्री आमाले, यो कसरी खाने हो, यो त हुँदैन त भन्दाखेरि हप्काइ दप्काइ गरे। अब के के भने त जान्दैन हो, पका भने होला नि सायद, विचार गरौँ, ल जेसुकै होस् न त भनेर बिचरा तिनले पनि पकाइछ। त्यो बाँस सुकेका बाँसका त्यो टुक्रा पकाएर दिएछन् एक थाल, उनीहरूलाई अलिक धेरै मन पर्ने उनी भए, खुसी भएर खाएछन्। खाँदा खाँदै अड्केछ, गोविन्दाय नमो नमः भएछन्। आँखा पल्टाए। उनलाई त अब श्रीमतीले परतिर बसेर खाना खाँदै थिइन्, उनलाई रिस उठिरहेको थियो पहिलेदेखि गाली खाइएको, आँखा पल्टाइहाले बुढाले। यसो हेरिछन् र भनिछन्, तिमीलाई नै धेरै दिएको छु त के आँखा पल्टाएको भनिछन्। भक्तवत्सल भगवानको। धेरै दिएकै हो, फेरि पनि रिसाले चाहिँ आँखा पल्टायो भनेर बुझिनु उनले। कुरो बुझिएन भने यस्तो हुँदो रहेछ सज्जन। त्यो बाँसको तामा भन्ने बुझेको थियो भने हो कि उनले त अब सिधै बाँसै बुझे, त्यस्तो हुन्छ। त्यसै कारणले हामीले यो महत्त्व बुझ्नुपर्दछ, महात्म्य बुझ्नुपर्दछ। कुनै पनि व्यक्तिको बारेमा जान्नु छ भने पनि उसको महिमा पहिले बुझ्नुपर्दछ। कस्तो स्वभावको व्यक्ति हो, के काम गर्छन् ती व्यक्तिले, कति अध्ययन गरेका छन्, यी सम्पूर्ण चिज बुझेपछि मात्रै ती व्यक्तिप्रति आफ्नो एउटा लगाव हुन्छ। त्यसै कारणले यहाँनिर श्रीमद् भागवतको महिमाको बारेमा यहाँ बताउनुभयो। यो श्रीमद् भागवतको महिमा पद्म पुराणको उत्तर खण्डमा व्याख्यान गरिएको छ सज्जन। यसो विचार गरौँ, श्रीमद् भागवतले आफ्नो महिमा आफै गाएको छैन, यहाँनिर पद्म पुराणले आएर चाहिँ श्रीमद् भागवतको महिमा गाउँदैछन्। चाहेको थियो भने त भागवतैले पनि त भन्न सक्थ्यो होला, म यस्तो म उस्तो भनेर, तर भनाइ छ, बडा बडाई ना करे बडा न बोले बोल, हिरा मुख से ना कहे लाख हमारा मोल। जो ज्ञानी हुन्छन्, जो सज्जन हुन्छन्, जो विद्वान हुन्छन्, तिनीहरूले कहिले पनि आफ्नो महिमा, आफ्नो बखान आफ्नो मुखले गर्दैनन् अरे। उनीहरूको बखान गर्ने, उनीहरूको महिमा दर्शाउनेवाला व्यक्ति अर्को कोही हुन्छ। यी यस्ता व्यक्ति हुन् है, चिन्नु भएको छ कि छैन, यी परम ज्ञानी हुन्, परम समाजसेवी हुन्, साह्रै सरल स्वभावका हुनुहुन्छ उहाँ भनेर अर्को व्यक्तिले बताइदिन्छ अरे। र हिरा मुख से ना कहे लाख हमारा मोल, त्यो दोकानमा राखेको त्यो हिराले पनि भन्दैन अरे मेरो दाम त लाख हो, करोड हो भनेर भन्दैन अरे। उसको महिमा बताउन, उसको भाउ बताउन त्यहाँनिर व्यापारी बसेको छ। त्यसै कारणले भागवतले पनि आफ्नो महिमा आफै गाएको छैन सज्जन। हामीले पनि सकेसम्म, सम्भव भएसम्म आफ्नो बखान आफै गर्नु हुँदैन अरे भक्तवत्सल भगवानको। यो प्रसङ्गबाट सिक्नु पर्दछ।